निर्देशन अनुसारको काम गरियो, सूचना थाहा भएन।
कस्तो आलु जस्तो कुरा गरायो दाजु तपाईँले। नमस्कार दर्शकवृन्द, काङ्ग्रेस एमालेको यो काइते सरकारले, ए सरी के भनेर मरेछु, गठबन्धनको सरकारले दुई तिहाई बहुमतको दुरुपयोग गरेर खुरु खुरु मन नपरेकालाई हटाउने, आफ्ना हनुमानहरूलाई ट्याक्क लगेर राख्ने काम गरिरहेको र अहिलेको तात्तातो कुरा फेरि उपसभामुख इन्दिरा राना मगरलाई महाअभियोग लगाएर हटाउनलाई एमाले काङ्ग्रेस सांसदहरूले हस्ताक्षर गर्न थालेको, तर बाहिर आएर चाहिँ पत्रकारलाई खोइ मलाई त थाहा नै छैन हो र भन्दै भनेको देखेपछि आफूले गरेको काम आफैलाई भन्न धरी लाज लाग्छ, मुखै छोप्नुपर्छ, जिब्रो चपाउनुपर्छ भने किन यस्तो काम गर्छौ? ए ल हनुमान हो, ए हनुमान भन्दा त रिसाउँछन् होला, ए पुच्छर भएका मान्छे हो, के गर्न खोजेको हो तिमीहरूले भन्दै आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि काइटास्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पुत्लुक्कै हानेर सब्सक्राइब गर्नुहोला, नत्र भिडियो चाहिँ हेर्ने तर अटेरी भएर सब्सक्राइब नगरेको अभियोगमा जेल कोचेर बेसरी ठोकेर डाक्टर प्रकाश भुजेललाई बोलाएर चाहिँ पाइल्सको अपरेसन गरिदिनु नपरोस्। त्यही भएर सब्सक्राइब चाहिँ गरिहाल्नुहोस्, नत्र रोग नलागी उपचार गरिदिनु पर्ला। तर सब्सक्राइब गर्नै मन नलागे पनि नि केही छैन, हाम्रो डाक्टर प्रकाश भुजेलले नदुखाइकन ढ्याङ्ग्रोले अपरेसन गरिदिनुहुन्छ। खैर आजको कन्टेन्टमा जाउँ। हिजो एमाले काङ्ग्रेसका सांसदहरू पुरै छाती फुलाएर देशमा के के न परिवर्तन गर्न लागेको जस्तो गरेर छाती फुलाएर आएर खाली पानामा हस्ताक्षर गरे। तर न यो हस्ताक्षर देशको लागि थियो न जनताको लागि, यो त बस काङ्ग्रेस एमालेको भागभन्डा मिलाउनका लागि थियो। उपसभामुख इन्दिरा राना मगरलाई हटाएर आफ्नो हनुमान राख्नलाई थियो। यो भन्दा अगाडि पनि दुई पटक यिनीहरूले हटाउनलाई कोसिस गरे, तर ठोस प्रमाण नभएकोले असफल भए। अब प्रमाणले हटाउन नसकेपछि दुई तिहाईको हस्ताक्षरको भरमा हटाउन खोजिरहेका छन्। तर काङ्ग्रेसका शेखर कोइरालाको प्यानलले हस्ताक्षर नगरेपछि ला यसपालि पनि हटाउन सकिएन भने त हाम्रो त बेइज्जतै हुन्छ हौ, हामी नै खराब जस्तो देखिन्छ भनेर बाहिर कसैलाई पनि इन्दिरालाई हटाउनलाई हस्ताक्षर गरेको भनेर नभन्नु भनेर भनेका रहेछन्। त्यही भएर थाहा नपाए जस्तो गरिरहेछन् भतिजहरू।
नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला हामीसँग हुनुहुन्छ। हस्ताक्षरकै विषयमा कुरा गर्छौँ। नमस्कार मुख्य सचेतकज्यू, हस्ताक्षर गराइराख्नु भएको छैन तपाईँले
के को हस्ताक्षर? के को विषयमा?
बड़ा हरामी हो बेटा।
उपसभामुखलाई हटाउने महाभियोग लगाउने विषयमा?
उपसभामुखलाई महाभियोग भन्ने विषय पनि हुँदैन, यो मेरो जानकारीमा छैन। तपाईँसँग अहिले कुरा हुँदासम्म उपसभा
हेर त युवा नेताको हालत, ढाँट्न कति गाह्रो हुन्छ है। पछाडि उभिने मान्छे पनि हट दिउँसै ठग्यो यार भनेर हाँसिरहेछ।
सभामुखको प्रसङ्गमा कुनै हस्ताक्षर, कुनै छलफल, प्रस्ताव काहीँ कतै दर्ता हुने, छलफल हुने गरी काहीँ भएकै छैन।
तपाईँकै एमालेकै सांसदहरूले भनिसक्नु भएको छ।
थाहा छैन म कहाँ भयो हस्ताक्षर, कहाँ भयो हस्ताक्षर?
हस्ताक्षर के का लागि हो त यो? छैन हस्ताक्षर पनि।
हस्ताक्षर मलाई त थाहा छैन।
यी हाम्रो महेश दाजु बिस्तारी बोल्छन्, सभ्य देखिन्छन्, तर बुढाहरूको हली हुनुपर्ने बाध्यताले गर्दा यी दाइले पनि शिर झुकाउनु पर्ने स्थिति आएको छ, ठग्दै हिँड्नुपर्ने स्थिति आएको छ, कालोलाई सेतो भन्नुपर्ने स्थिति आएको छ भन्दैछन् जनता। तर म भन्दिनँ, मलाई त महेश दाई कति मनपर्छ, सोझो लाग्छ, सभ्य लाग्छ, शालीन लाग्छ, कहिले झर्केर पनि बोल्नुहुन्न। तर उहाँलाई अहिले ओली ग्रहको खड्को परेको छ, शनि ग्रहभन्दा कडा रहेछ तपाईँको साँडे। त्यही ग्रहले गर्दा बेला बेला नपत्याउँदो कुरा गर्नुहुन्छ। यसको उपचारको लागि म उहाँलाई डाक्टर प्रकाश भुजेललाई भेट्न अनुरोध गर्दछु। महाअभियोग त्यसलाई लगाइन्छ जसले महाअपराध गरेको हुन्छ। तर यहाँ हाम्रो देशमा त जो मन पर्दैन त्यो महाअपराधी हुन्छ। आफ्नाले मान्छे बेचे पनि चटपटे बेचे जत्तिकै हुन्छ, आफ्ना केटाले पुलिस गोदे पनि कुटे पनि मच्छड मारे जत्तिकै हुन्छ, आफ्नाले सहकारी लुटे पनि भेटेको माल गोजीतिर हाल भने जत्तिकै हुन्छ, आफ्नाले चिया बगान बेचे पनि आफ्नै घरको खसी बेचे जत्तिकै हुन्छ। अर्कालाई चोर भन्नलाई आफू पनि गतिलो हुनु पर्यो नि हौ। अबदेखि कसैले मानव तस्कर गर्यो, सहकारी ठग्यो, सरकारी जग्गा खायो भने एमाले काङ्ग्रेसले यो फटा हो, अपराधी हो भन्ने होइन, यो पनि हामी जस्तै रहेछ हौ भन्ने हो, अनि मात्रै सुहाउँछ भन्दैछन् जनता। लु इन्दिरा राना मगरले महाअभियोग लाग्ने गरीको काम गरेको भए एक वर्ष अगाडि चाहिँ किन नहटाएको त? त्यतिखेर चाहिँ तिमीहरूलाई केले रोक्यो? अनि अहिले चाहिँ किन लाइन लागि लागि साइन गरेर हटाउनु पर्यो? सिधै भन न, उसलाई निकालेर हाम्रो मान्छे हाल्नु पर्यो, हामीले भनेको टेर्ने हनुमान हुनु पर्यो भनेर के कुरा घुमाउँछौ? तिमीहरूलाई नचिनेको हो र?
त्यतिखेर पनि हस्ताक्षर सङ्कलन गर्दा हुन्थ्यो त। त्यतिखेर चाहिँ के तिमीहरूको काखीमा पिलो आएको थियो? खासमा उनलाई मानव तस्कर भनेर महाअभियोग लगाएर हटाउन खोजेको होइन, उनलाई हटाएर काङ्ग्रेसको मान्छे राखेर अझै धेरै मानव तस्कर गरेर काफिला क्यों लुटा भन्नेले जस्तो दिनमा 50 लाख उठाउन गरेको प्लान हो। अब इन्दिरा राना मगरलाई किन निकाल्न खोजेको हो त्यो कुरा भन्छु। यी काङ्ग्रेस एमाले के बुझेका छन् भने नेपालको संवैधानिक निकायलाई कब्जा गर्न पाइयो भने, त्यसमा आफ्नो मान्छे राख्न पाइयो भने सधैँ शक्तिशाली हुन पाइन्छ भन्ने हो। अख्तियार आफ्नै, निर्वाचन आयोग आफ्नै, न्यायाधीश आफ्नै भएपछि सबै आफ्नै पक्षमा फैसला हुन्छ भनेर आज यो सब गरिरहेका छन्। यसरी संवैधानिक निकाय क्याप्चर नगरेको भए, अख्तियार, न्यायाधीश, प्रशासन स्वतन्त्र भएको भए त्यही केसमा रवि जेलमा, धनराज रेलमा हुनु पर्दैन थियो। सत्ता पक्षकोले मानव तस्करी गर्दा पनि छुट हुँदैन थियो। एउटै कानुनले एउटालाई जेल्ने अर्कोलाई पेल्ने हुँदैन थियो। कसैले कानुन अन्धो हुन्छ भनेर भन्यो भने यी भनेर तलदेखि माथिसम्म लोपारिदिनु। कानुनले सत्ता पक्ष हो कि होइन भनेर यसरी क्लिक्क हेर्छ अनि मात्र निर्णय गर्छ। त्यस्तोलाई पनि अन्धो भन्न मिल्छ? यो काण्डलाई सजिलो भाषामा भन्दा अहिले उपसभामुख इन्दिरा राना मगर संवैधानिक निकाय जस्तै अख्तियार, निर्वाचन आयोग, अदालत, लोकसेवा आयोगको प्रमुख या सदस्यहरू छनौट गर्ने समितिमा छिन्। अझै बुझ्नु भएन भने नेपालको संविधानले संवैधानिक निकायहरूमा प्रमुख र सदस्यहरूको सिफारिस गर्नको लागि 6 जनाको सदस्य रहने गरी संवैधानिक परिषदको संरचना निर्माण गरेको छ। यसमा देशको प्रधानमन्त्री अध्यक्ष रहने र बाँकी 5 जना प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र प्रमुख प्रतिपक्ष दलको नेता सदस्य रहने व्यवस्था छ। यो 6 जनाको समिति यस्तो पावरफुल हुन्छ कि यसले निर्वाचन आयोगको प्रमुख, लोकसेवा आयोगको अध्यक्ष र सदस्यहरू, न्याय परिषदको न्यायाधीशहरू, महालेखा परीक्षक, महान्यायाधिवक्ता, भ्रष्टाचार निवारण आयोग प्रमुख, मानव अधिकार आयोगको अध्यक्ष अनि अरू समावेशी आयोग, दलित आयोग, महिला, आदिवासी, जनजाति, थारू, मधेसी सबै आयोगका पदाधिकारीहरू यसै समितिले छनौट गर्छ। अनि त्यहाँ आफ्नो मान्छे हाल्न पाउँदा त आफू पावरफुल हुन पाइन्छ। तर यहाँ अहिलेको परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेसबाट एकजना पनि छैनन्। त्यही भएर पनि काङ्ग्रेसलाई चुर्ना परे जत्तिकै छटपटी भएर कतिखेर चाहिँ इन्दिरालाई निकालेर आफ्नो मान्छे हाल्नु जस्तो भएको छ। तर कुनै पनि पदाधिकारी छनौट गर्न बहुमत पुग्न जरुरी हुन्छ। तर अहिले 6 जनामा 3 जना प्रतिपक्ष दलका छन्। त्यही कारण अहिले कुनै पनि मान्छेलाई मन लागेको बेलामा, मन लागेको ठाउँमा एमाले काङ्ग्रेसले चाहेर पनि नियुक्ति दिन सकेको छैन। त्यही भएर 6 जनामा इन्दिरा राना मगरलाई निकालेर काङ्ग्रेसको मान्छे हालेर बहुमत बनाउन चाहन्छन्। त्यसपछि त मन लाग्दी रूपमा काङ्ग्रेस एमाले आफ्नो हनुमानहरूलाई मूर्ति जसरी सजाएर राख्छन्, कता कता लुट्नु छ लुट्छन् भन्दैछन् जनता। म त भन्दिनँ, यति मजाकहरूलाई किन भन्नु।
अच्छा।
अब बुझौँ इन्दिरा राना मगरलाई लागेको आरोप के हो त भन्दाखेरि जुन बेला एमाले काङ्ग्रेस र रासपाले सरकार बनाएको थियो त्यति बेला इन्दिरा राना मगर दलीय भागबण्डामा उपसभामुख भएकी थिइन्। त्यति बेला उनी अमेरिकाको न्युयोर्कमा आयोजित commission on the status of वुमेनको 67औं सत्रको 2079 फागुन 22 देखि चैत्र 3 गतेसम्म हुने कार्यक्रममा जाने भइन्। 5 जना सहयोगी भइदिने भनेर मिति लिइदिनु भनेर भनेपछि उनले आफ्नो लेटर प्याड प्रयोग गरी काठमाडौँ स्थित रहेको अमेरिकी दूतावासलाई पत्रचार गरेको भन्ने विषय बाहिर आएको थियो। त्यही कुरालाई लिएर अमेरिका जान 5 जनाले ठुलो धनराशि खर्च गरेको र त्यस बापत उपसभामुखले पदको दुरुपयोग गर्न खोजेको भनेर आरोप पनि उनीमाथि लागिरहेको थियो। त्यो समयमा पनि काङ्ग्रेस एमाले उनको राजीनामा मागे। सभामुखले पनि उनलाई नैतिकता देखाउन दबाब दिएका थिए। तर उपसभामुखले भने एक विज्ञप्ति जारी गर्दै उक्त कार्यक्रममा मेरो सहयोगी समेत भइदिने भन्दै अन्तर्वार्ताका लागि मिति लिइदिन आग्रह गरेपछि मैले राजदूतावासमा अन्तर्वार्ताका लागि मिति राखिदिन अनुरोध गरेको, तर कसैलाई भिजा दिने नदिने काम राजदूतावासको हो, मैले कसैको भिजाको लागि अनुरोध गरेको होइन भन्दै विज्ञप्ति निकालेर स्पष्टीकरण दिइन्। त्यति भएपछि यिनीहरू चुपचाप भएका थिए, किनकि इन्दिरा राना मगरले अन्तर्वार्ताको मितिको लागि पत्र लेखेकै भए पनि ती 5 जना अमेरिका गएका थिएनन्। तर पनि यही विषयलाई लिएर गाइजहरूले संसदमा हङ्गामा मचाएका थिए। फेरि एक वर्ष पछाडि त्यही सकिएको कुरालाई उठाएर दुई तिहाईको बहुमतले नै भए पनि यो लाज शरम पचेको सरकारले हटाउने कोसिस गरिरहेको छ भन्दैछन् जनता। इन्दिराले पदीय आचरण अनुरूप काम गरिनन् रे।
राजीनामा दिनु पर्यो रे। तर अनि गृहमन्त्रीको अन्डरमा अध्यागमन विभागबाट दिनको 50 लाख उठाउने गरेको प्रमाणित भयो। त्यो चाहिँ पदीय आचरणभित्रै भयो। प्रधानमन्त्री सहभागी भएको स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका केटाहरू फर्केर आएनन्, मानव तस्करको आरोप लाग्यो, त्यो चाहिँ पदीय आचरण अनुरूप भयो। एमालेको लीला बल्लभ अधिकारी जापान पुगेर पक्राउ परेर डिपोर्ट भएर आएर मानव तस्करको आरोप लाग्यो, तर उनलाई कुनै कारवाही भएन, त्यो चाहिँ पदीय आचरण अनुरूप भयो। यो देशका अर्थमन्त्रीले बालुवाटारको जग्गा कप्लक्कै पारेको भनेर फेरि फिर्ता गरेको भनेर न्युज आयो, त्यो चाहिँ पदीय आचरणभित्र भयो। कानुन चाहिँ रिस उठेकालाई मात्रै लाग्छ भन्दैछन् जनता। अहिले एमाले काङ्ग्रेसले लाज पचाएर प्रतिशोध साँधेरै यो इन्दिरा राना मगर विरुद्ध हस्ताक्षरको बवन्डर गरेकोले लाज लागेर यिनीहरूलाई के बोल्नु के बोल्नु भइरहेछ। अब यही विषयमा हाम्रो 70 करोडको गलत आरोप लागेका हाम्रा प्रिय गोकुल दाईसँग कुरा गरौँ न ल। अनि गोकुल दाई, किन यति मरिहत्तै गरेर आउने जाने छ त हौ झोलेहरूको? के मासु भातै पकाएर बोलाएछन्?
अनि आफ्नो दलको कार्यालयमा दलले बोलाएपछि माननीयहरू आउनु, काम सकिएपछि जानु स्वाभाविक हो।
स्वाभाविकै हो कि दाजु, तर केही काम भएर त आउनुभयो होला नि त। निर्देशन त आयो होला, आएपछि सूचना त पाइयो होला।
निर्देशन अनुसारको काम गरियो, सूचना थाहा भएन।
कस्तो आलु जस्तो कुरा गरायो दाजु तपाईँले, त्यस्तो सुर्न तालमा कुरा नबुझी आउने मान्छे त होइन त तपाईँ। यो त म निदाएँ तर सुतिनँ भने जस्तो भएन र? सिधै इन्दिरालाई निकाल्ने प्लान बनाउँदैछौँ भन्नु न।
होला, मलाई त खास थाहा छैन।
यत्रो सांसद भएको मान्छेले केमा हस्ताक्षर गरे पनि थाहा हुँदैन, भोलि देशै बेच्ने कागज रहेछ भने के गर्नुहुन्छ?
मैले त के गर्नु र?
मैले त के गर्ने र? के गर्न आएको त? घरको टोयलेट भरिएर हग्नु त पक्कै आएको होइन होला, जनतालाई ठग्नै आएको होला भन्दैछन् जनता। तर म भन्दिनँ मेरो प्रिय दाजुलाई, मेरो दाजुलाई भन्दिनँ म। दाजु त्यो निर्देशन त केही त थियो होला नि त।
निर्देशन केही थाहा थिएन, दलको कार्यालयमा आउनु भन्ने थियो,
ए अनि त्यसपछि?
प्रमुख सचेतकसित भेट्नु भन्ने थियो, भेटियो, उहाँले ठिक छ भन्नुभयो, निस्क्यो, हिँड्यो।
अनि त्यति भन्नलाई यहीँ आउनुपर्छ? के काइते काम गर्नु भएर भन्ने नहुने? त्यति भन्न त भिडियो कल गर्दा पनि भइहाल्थ्यो नि। केही भयो होला नि, केही त गरेर आउनु भयो होला नि त।
के हुन्छ, कुरा गरेर आएँ।
कति चाहिँ अट्टेरी मान्छे हौ। बैठक थियो भनेपछि के विषय थियो त?
बैठक थिएन, भेटघाट थियो।
कस्तो हाँसी हाँसी खुत्तेको कुरा गरेको हौ। भेटघाटमा कुराकानी त भयो होला नि त, के आँखाले मात्रै गरियो?
आँखाको भाकाले कुरा गरियो,
हे रेला नगर्नु न, भित्र के भइरहेछ भन्नु त।
भेटघाट भइरहेछ, हाँसो ठट्टा भइरहेछ।
हुन त हो, हावा हावा कुरा गर्दा पनि जनताले पत्याइहाल्छन्, कस्ता भेडा जनता भन्दै हाँसेको होला नि, कि विरोधीहरूलाई ठेगान लगाइयो भनेर हाँसेको भो। यो दाइसँग त बोल्दिनँ म, अब हाम्रै इलु इलु श्याम दाईसँग कुरा गर्छु। श्याम दाई, त्यो हस्ताक्षर अभियान के का लागि हौ?
हस्ताक्षर अभियान भनेको अहिलेलाई हामीले कुनै पनि बेला केही पर्न सक्छ, संसदीय दलले केही काम गर्नुपर्ने हुन सक्छ, सांसदहरू भनेको बेला उपस्थित नहुन सक्छन्,
ए त्यसो भए भोलि मरिन्छ भनेर आजै कात्रो किन्नुहुन्छ तपाईँ, हावा कुरा गर्ने?
बाहिर फेर गएको बेला पर्छ, विदेश गएको बेला पर्छ भनेर हामीले हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था हो।
अनि हामीलाई चाहिँ पैसा तिरेर लाइसेन्स रिन्यू गर्दा पनि मान्छे चाहिन्छ भन्छौ त। तिमीहरूलाई चाहिँ देशकै निर्णय गर्नलाई पनि खाली पन्नामा साइन गर्न लाज लाग्दैन? त्यो कृत्य भएन? के प्रयोजनका लागि हो, नडाँटी भन्नु त।
अहिले कुनै प्रयोजनको लागि भनेर हामीले स्पेसल्ली केही भनेका छैनौँ।
अनि दाजु, गोरो एमाले र कालो काङ्ग्रेसको भाषा एउटै छ त।
अब सत्तामा सँगै छौँ त भाषा एउटै हुनै पर्छ।
के निष्कर्ष निकालियो त? मिडियामा त पुरा इन्दिरालाई निकाल्ने सकुनी चाल भन्दैछन् त।
होइन, त्यो विषयमा अहिले कुनै निष्कर्षमा हामी पुगेका छैनौँ। र तपाईँहरूलाई अहिले जुन मिडियामा आइरहेका मैले धेरै बिहानदेखि कि यो सभामुख उपसभामुखमाथि यो के अरे पदी
के अ आ उ गरिरहेको? इलु इलु पसलमा पो यस्तो आवाज आउँछ त।
के अरे पदीय आचरणको पुरा नगरेको हुनाले उहाँमाथि चाहिँ हटाउनको लागि पनि प्रस्ताव पेश हुँदैछ भन्ने कुरा त्यो सत्य होइन।
जहाँ पो सत्य होइन भन्नलाई यति लामो बोल्नुपर्छ? त्यसो भए केही भएको छैन त?
आज कुनै पनि प्रस्ताव पेश भइरहेको छैन। त्यस्तो योजना पनि केही छ, अहिलेसम्म निर्णयमा हामी केहीमा पनि पुगेका छैनौँ, त्यस्तो छलफल पनि भएको छैन।
यी नाप्यो काम नपरी आउँछौ तिमीहरू भन्दैछन् जनता। म त भन्दिनँ, किन भन्नु? मेरो प्यारो पुचुलु दाजुले एक दिन हामीलाई इलु इलु पसल खोलिदिन्छु भन्नुभएको छ। अस्ति प्रस्ताव पनि ल्याउनु भएको थियो, एक दिन न एक दिन त पास होला नि त। अन्त्यमा यी सत्ता पक्षको नेताहरूले दुई तिहाईको बहुमतलाई समृद्धि, विकास, सुशासन, संविधान संशोधनमा प्रयोग गर्नुपर्नेमा राजनैतिक षड्यन्त्र गर्न, भ्रष्टाचारी, मानव तस्करी, बलात्कारीलाई जोगाउन प्रयोग गरिरहेका छन्। विपक्षीलाई तर्साउने हतियारको रूपमा प्रयोग गरिरहेका छन्। अहिले यिनीहरूले पावरको दुरुपयोग गरेर आफ्नो विरोधीलाई हटाउँदैछन्। 84मा जनताले आफ्नो मतको सदुपयोग गरेर यिनीहरूलाई हटाउनेछन्। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उदु बेबी सानो पुचुलु तिमी ठिकै छौ नि, ग्यास्ट्रिक निको भयो नि सानो भनेर भन्नुहोला। खासमा म यत्रो दिन हराउनुको कारण चाहिँ नि म डुल्नु गएको थिएँ। डुलेको भिडियो हेर्नुभयो? हेर्नुभएको छैन भने युबी स्माइल टिभी युट्युब च्यानलमा गएर हेर्नुहोला। गए जानु, नगए नजानु, तर हामीले कम्बोडियामा हेड अफिस भएको एन्स्याल काण्ड बिर्सिनु हुँदैन है फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।